राजा हेनरी पाँचौं, किङ हेनरी the fifth. क्यान्टरबरी र एलीका पोप यसैले चिन्तित थिए कि हेनरी चतुर्थको समयमा बनेका कानूनहरू यतिबेला लागू हुनेवाला थिए, जसअनुसार दानबाट प्राप्त सबै चल र अचल सम्पत्ति चर्चको अधिकार बाहिर हुनेछन्। उनीहरू यो सोचेर अझ बढी दुखी बनेका थिए कि वर्षेनी 1000 पाउन्ड सरकारी अनुदान पनि बन्द हुनेछ। उनीहरू यी सबै कुराहरूभन्दा अझ बढी दुखी थिए। चर्चद्वारा गरिबहरू तथा अपाङ्गहरूका लागि जुन खानपानको व्यवस्था मिलाइएको थियो, अब त्यसको स्थिति के होला? तर त्यो असजिलोबाट बच्नका लागि यी पादरीहरूले आशाको केही किरण देखिरहेका थिए। उनीहरूलाई थाहा छ, राजा हेनरी पञ्चम शिष्ट छन्, धर्मप्रति श्रद्धावान छन्, गिर्जाघरका भक्त छन्। बचपनमा हेनरी चञ्चल अवश्य पनि थिए, तर बाबुको मृत्यु हुनासाथै उनको चञ्चलपन हराएर गइहाल्यो। अब उनी बदलिसकेका छन्, संस्कारयुक्त भएका छन्, धर्म, राजनीतिक, युद्ध आदि विषयहरूको प्रभावकारी विवेचना गर्नमा सक्षम भएका छन्। जुन युवक कुनै बेला आफ्नो समय व्यर्थका काममा लगाउने गर्थे, जसका साथीहरू अनपढ र असभ्य व्यक्ति थिए, जो उपद्रव गर्ने, खानपिन र मोज मज्जामा समय बिताउने गर्थे, जो कहिले पनि अध्ययन मनन गर्दैनथे, आज उनैमा चमत्कारिक रूपमा परिवर्तन आएको छ। उनको व्यक्तित्व र योग्यतामा निखार आएको छ। पादरी एली थाहा पाउन चाहन्थे, जुन बिल साधारण सभा लागू गर्ने पक्षमा छ, त्यसका बारेमा राजाको कस्तो विचार छ। बिशप क्यान्टरबरीको अनुमान थियो, राजा पोप समुदायका विरुद्धमा छैनन्। उनले भने, उनको यही स्वभावका कारण फ्रान्ससँग युद्ध गर्नका लागि हाम्रो धर्मसभाले राजालाई एउटा राम्रो रकम दिनका लागि प्रस्ताव गरेका छौँ। राजा हेनरी इङ्ल्यान्डको राजपरिवारका श्रेष्ठ योद्धा थिए। उनका पार्षद उनलाई माया गर्थे। उनी पनि सबैमाथि विश्वास गर्थे। यस कुराको प्रमाण थियो फ्रान्ससँग उनको लडाईँ। उनी आफ्ना पूर्वज एडवर्ड तृतीयको विदेश नीतिलाई अवलम्बन गर्न चाहन्थे। फ्रान्सको राजगद्दीको दावेदार पनि यसै आधारमा हुन चाहन्थे। फ्रान्सको सैनिक कानुन अनुसार कुनै पनि महिला त्यहाँ गद्दीमा बस्न पाउने थिएनन्। फ्रान्सकी राजकुमारी इसाबेल एडवर्ड द्वितीयकी पत्नी थिइन्। एडवर्ड तृतीय फ्रान्सका शासक बने। राजा हेनरी त्यसै आधारमा फ्रान्समाथि दावी गरिरहेका थिए। संसद पनि त्यही दावीको समर्थनमा थियो। फ्रान्सका राजदूतको सन्देश सुन्नुभन्दा अघि उनी क्यान्टरबरीका धर्माध्यक्षबाट थाहा पाउन चाहन्थे, फ्रान्सको कानुन अनुसार फ्रान्समाथि दावी गर्नु उनको उचित काम हो वा होइन। उनी जान्दथे त्यसका लागि दुवै देशबीच युद्ध हुनेछ, तर उनी बिना सोचविचार रगतको एक थोपा पनि व्यर्थमा खेर फाल्ने पक्षमा थिएनन्। धर्माध्यक्षले उनीलाई भनेका थिए, फ्रान्सको त्यो कानुन इङ्ल्यान्डको दावीको बाधक छैन, किनकि त्यस कानुनका प्रणेता सम्राट फर्मानका अनुसार फ्रान्सका सैनिक क्षेत्रहरूमा महिला उत्तराधिकारीको हकदार बन्न पाउँदैनन्। ती क्षेत्रहरू त जर्मनीमा सेला र एल्बी नदीको बीचमा पर्दछन्। तर जब तपाईँ यस आधारमा आफ्नो अधिकार दावी गर्नुहुन्छ भने र राजपरिवार सैनिक कानुनको बर्खिलाप गरेर तपाईँलाई रोक्नेछन्। धर्माध्यक्षको निर्णय थियो, आफ्नो अधिकारका लागि फ्रान्स विरुद्ध युद्ध गर्नु सर्वथा उचित नै हुन्छ। फ्रान्स विरुद्ध सैनिक अभियान चलाउनुभन्दा पहिले स्काट सेनाबाट बचाउने प्रबन्ध मिलाउनु पनि धेरै आवश्यक थियो। इतिहासले बताउँछ कि जब जब ब्रिटिस सेना आक्रमणबाट बाहिर गए, स्कटका मानिसहरूले आरक्षित देशमा पसेर तहल्का मचाउने गर्छन्। क्यान्टरबरीका पोपको सुझाव थियो, इङ्ल्यान्डको सुरक्षाका लागि ती चौथाइ सेनालाई छाडेर राजाले एक भाग मात्र सेना लिएर फ्रान्समाथि आक्रमण गर्नका लागि प्रस्थान गरून्। पार्षद र पोपको कुरा सुनिसकेपछि राजाले निश्चय गरे कि त हामी फ्रान्समाथि अधिकार जमाएरै छाड्छौँ, अन्यथा त्यहीँ हामी आफ्नो आत्मा बलिदान नै दिन्छौँ। पोपसँग सल्लाह गरिसकेपछि राजा हेनरीले फ्रेन्च राजदूतलाई बोलाए। प्रथम राजदूतले राजासँग भने, तपाईँले आफ्नो पूर्वज एडवर्ड तृतीयको नाममा फ्रान्सबाट केही इलाकाहरूमा पुनः आफ्नो अधिकार जमाउन दावी गर्नुभएको छ। त्यसको जवाफमा फ्रेन्च युवराजले भने, तपाईँ यौवनको उन्मादमा त्यस्तो गरिरहेको हुनुहुन्छ। फ्रान्सको कुनै पनि भागमा अधिकार जमाउनु त्यति सजिलो काम छैन। तपाईँको उमेर र स्वभाव अनुसार उनीहरूले तपाईँका लागि टेनिसको बल उपहारमा पठाएका छन् र आशा राखेका छन् कि भविष्यमा तपाईँ त्यस्तो दावी गर्नुहुने छैन। हेनरीले फ्रान्सका युवराजलाई जवाब पठाए, यही बल अनुसारको रकेट तयार पारेर म फ्रान्स पुग्नेछु। फ्रान्सको राजमुकुट हरेर लिनेछु। यस हाँसो लाग्दो उपहारलाई बन्दुकको गोलीमा परिणत गरेर यस किसिमको वीरताको प्रदर्शन गरिदिनेछु कि सबैजना त्यो हेरेर छक्क पर्नेछन्। त्यसबाट डरलाग्दो क्षति हुनेछ। राजकुमारलाई गएर भनिदिनु कि उनको सन्देशको उचित जवाफ दिनका लागि इङ्ल्यान्डको सेना फ्रान्स पुग्न तयार भएर बसेका छन्। उनले हाम्रो जुन किसिमको खिल्ली उडाए त्यसको परिणाम हुन्छ फ्रान्सका हजारौँ मानिसहरूको हत्या। दूतलाई बिदा गरेर राजा हेनरी युद्धको तयारीमा लागे। फ्रान्सको यात्राका लागि यति बेलाको हावा अनुकूल थियो। प्रस्थान गर्नुअघि राजाले आफ्ना पार्षदहरूको राय जान्न चाहे। राजाले यस पहलमा पनि रहस्य लुकेको थियो। वास्तविकता यो थियो कि लर्ड केम्ब्रिज, स्कुप, लर्ड ग्रेले फ्रान्सका युवराज लुईको प्रलोभनमा आएर राजा हेनरीलाई विश्वासघात गरेका थिए। राजाको हत्याको योजना बनाएका थिए। तीनजना तिनीहरू नै थिए राजाका विश्वासिला पार्षद। उनीहरूले नै सबै गोप्य कुराहरूको जानकारी दिएका थिए। थोरै प्रलोभनमा परेर उनीहरूले त्यसो गर्नेछन् जसले गर्दा राजा उनीहरूलाई कहिल्यै विश्वास गर्न सक्दैनथे। भविष्यमा उनीहरूमाथि निर्भर रहनु खतरा बाहेक अरू केही हुँदैन थियो। तिनैजनालाई बन्दी बनाइयो। आफ्नो अपराध स्वीकार गरिरहेका बेला जब उनीहरूले माफी मागे अनि राजाले भने, म मेरो हत्या गर्ने षड्यन्त्रका लागि तिमीहरूलाई सजाय दिइरहेको छैन। म त यस कुराबाट चिन्तित छु कि तिमीहरूको विश्वासघातका कारण इङ्ल्यान्ड र यहाँका जनताहरू बर्बाद हुन पुग्छन्। राज्यको कानुनअनुसार तिमीहरूले अपराध गरेको सजाय मृत्युदण्ड नै हुन्छ। फ्रान्सका लागि रवाना हुनुअघि हेनरीले प्रतिज्ञा गरे, यदि मैले फ्रान्सको राजसिंहासनमा कब्जा गर्न सकिनँ भने त म इङ्ल्यान्डमा पनि शासन गर्ने छैन। फ्रान्सका मानिसहरू यस आक्रमणबाट डराइरहेका थिए। इङ्ल्यान्डबाट उनीहरू पहिले पनि हारिसकेका थिए। तर यसपटक युवराज लुई केही ढुक्क थिए। उनलाई थाहा थियो इङ्ल्यान्डमा वर्तमान राजा युवक नै छन्। उनी घमण्डी, अस्थिर मन भएका, हल्का र जुवाडे छन्। त्यसैले उनीबाट डराउनु पर्ने कुनै विशेष कारण छैन। उच्च सुरक्षा अधिकारीले युवराजलाई अनुरोध गरे, इङ्ल्यान्डका राजालाई बुझाइदिन नबिर्सिनुहोला। उनीहरूले भने, फ्रेन्च दूतसँग राजा हेनरीले जुन किसिमको गम्भीर व्यवहार गरे त्यो यस कुराको प्रमाण हो कि बाहिरबाटै घमण्डी देखिने ती राजा ठुला दृढ प्रतिज्ञ छन्। उनीहरूको कुरालाई असहमति जनाएर पनि युवराजले स्वीकार गरे। शत्रुलाई कहिले पनि कमजोर ठान्नु हुँदैन। युवराजलाई बाबुले पनि आग्रह गरे। उनले भने, हेनरी पञ्चम त्यही खानदानका हुन् जसले फ्रान्सलाई धेरै पटक हराइसकेका छन्। उनीहरू हाम्रा लागि सधैँ टाउको दुखाइ भएका छन्। क्रेसीले युद्धमा उनीहरूले हामीलाई हराए, वीर राजकुमारलाई बन्दी बनाए, हाम्रो राज्यलाई ध्वस्त पारिदिए। उनीहरूको शक्तिदेखि हामी सावधान रहनुपर्छ। तर युवराजले त्यो कुरा बुझ्न सकिरहेका थिएनन्। युद्धअघि राजा हेनरी पञ्चमले लर्ड एक्स्टर तथा अन्य पार्षदहरूलाई फ्रेन्च राजासँग भेट गर्नका लागि पठाए। आफ्नो सन्देशमा राजा हेनरीले भनेका थिए, फ्रान्सले अवैध रूपमा अहिलेसम्म जे जुन आफ्नो अधिकार लिइराखेको छ त्यसलाई फर्काइदेओस्। उनले यो पनि भनेर पठाएका थिए कि म महान राजा एडवर्ड तृतीयको वंश हुँ, त्यसैले म चाहन्छु फ्रेन्च राजमुकुट र राज्याधिकार पनि मलाई नै सुम्पिनुपर्छ। यदि त्यस्तो हुँदैन भने त भीषण युद्ध हुनेछ। त्यसैले मेरो कुरा मान्नुमा नै कल्याण हुनेछ, अन्यथा वीरहरूबीच रक्तपात हुनेछ। विधवाहरूको करुण चित्कार, अनाथ बालबालिकाको रुवाई खप्नुपर्नेछ। प्रजाहरूको त्यस सङ्कटका लागि फ्रेन्च नै उत्तरदायी हुनेछन्। राजा हेनरीले एक्स्टेरको माध्यमबाट युवराज लुईद्वारा गरिएका अशोभनीय र तिरस्कारपूर्ण व्यवहारका लागि पनि सन्देश पठाएका थिए। सन्देशमा लुईसँग भनेका थिए, यदि तपाईँले र बाबुले दुई देशको सुमधुर सम्बन्धका लागि मेरो सल्लाह अनुसार कदम उठाइएन भने म तपाईँको उपहासपूर्ण उपहारको सबै मज्जा चखाइदिनेछु। युवराज लुईले दूतलाई स्पष्ट शब्दमा भनिदिए, म इङ्ल्यान्डसँग कुनै किसिमको सम्बन्ध राख्न चाहन्न। उनले भने, हेनरी पञ्चमको केटाकेटीपन तथा उसको घमण्डलाई ध्यानमा राखेर नै मैले उनलाई टेबल टेनिसको बल उपहार पठाएको थिएँ। इङ्ल्यान्डका राजा हेनरी पञ्चम फ्रान्सका हर्फ्लियरसम्म पुगिसकेका थिए। आफ्ना सेनाहरूलाई प्रोत्साहित गर्दै उनले भने, वीरहरू, लडाईँमा एकपटक फेरि आफ्ना वीर पुर्खाहरूले जस्तै वीरताको प्रदर्शन गरेर देखाओ। सिंहले जस्तै गर्जेर शत्रुमाथि जाइलाग, आफ्नो आँखाबाट आगोको मुस्लो निकाल। त्यही युद्ध मैदानमा हाम्रा वीर पुर्खा महान सिकन्दरले यस्तै गरी बिहानदेखि साँझसम्म युद्ध जारी राख। शत्रुहरूलाई धुलो चटाएर नै युद्ध सकिएको थियो। तिमीहरूले पनि आफ्नी आमाको लाजलाई बचाइराख, पुर्खाको शानलाई जोगाइराख, भगवानलाई स्मरण गर्दै अघि बढ। अङ्ग्रेज सेना अघि बढेको देखेर हर्फ्लियरको किल्लामा त्यहाँका राज्यपाल केही नागरिकहरूका साथ आइपुगे। राजा हेनरीले राज्यपालसँग भने, कि त आत्मसमर्पण गर, कि त फेरि विनाशका लागि तयार भएर हाम्रो प्रतिकार गर। उनले गभर्नरलाई सावधान गराए, भने, म सैनिक हुँ। सैनिक जब एकपटक युद्ध सुरु गर्छ ऊ जित नभएसम्म कहिले पछि हट्दैन। हर्फ्लियरलाई नजितेसम्म म चुप लागेर बस्दिनँ। त्यसलाई नजितेसम्म म सास नै फेर्दिनँ। युद्धको घोषणा गरिसकेपछि दयाको आशा राख्नु बेकार नै हुन्छ। त्यति बेला बर्बर सैनिकहरू पुरै वीरतापूर्वक आफ्नो क्रूरताको प्रदर्शन गर्नेछन्। उनीहरू त्यति बेला न त कुमारीहरूको ख्याल गर्दछन् न त बच्चाहरूको नै। युद्धको त्यस डरलाग्दो स्थितिबाट सर्वत्र हाहाकार मचिनेछ, सबै ध्वंस हुनेछ र त्यसको दायित्व तपाईँमाथि नै पर्नेछ। नारीहरूको सतीत्व लुटिने कारण तपाईँ नै बन्नुहुन्छ। हेनरीले गभर्नरलाई सल्लाह दिए, तपाईँ आफ्नो नगर र नगरवासीहरूमाथि दया गर्नुहोस्। अहिलेसम्म त सेना हामीहरूकै नियन्त्रणमा छन्, शान्त छन् र संयमित छन्। यदि तपाईँ हाम्रो कुरा मान्नुहुन्न भने त एकछिनपछि नै देख्नुहुनेछ, खुखार सैनिकहरूले तपाईँकी छोरीको जगल्टा उखेलेर तिनीहरूलाई बलात्कार गर्नेछन्, बुढाहरूको दारी उखेलेर उनीहरूको टाउको ठोकाइदिनेछन्, बच्चाहरूलाई नाङ्गो पारी भालाको टुप्पोमा राखेर फालिदिनेछन्। राजाले राज्यपाललाई सोधे, तपाईँ आत्मसमर्पण गर्न चाहनुहुन्छ या नगरको सर्वनाश? राज्यपालले भने, युवराज लुईले मलाई भनेका छन्, यति धेरै अङ्ग्रेजी सेनाको विरोध गर्न सक्ने लायक सैनिकहरू जुटाउन उनले सकिरहेका छैनन्। हामी आफ्नो सुरक्षा गर्न असमर्थ छौँ। त्यसैले हे महान राजा, यो सहर र यहाँका मानिसहरूको जीवन तपाईँकै दयाप्रति समर्पित छ। कृपा गरी नगरभित्र प्रवेश गर्नुहोस् र तपाईँ हामीलाई जस्तो व्यवहार गर्नुहुन्छ गर्नुहोस्। यो सुन्नासाथ राजाले ढोका खोल्ने आदेश दिए। आफ्ना काका एक्सेटरलाई सम्झाए, नगरभित्र प्रवेश गरी नागरिकहरूलाई राम्रो किसिमबाट व्यवहार गर्नुहोस्। आज हामीहरू यहीँ आराम गर्नेछौँ। जाडोको कारण सैनिकहरू बिरामी पर्न थालेका छन्। त्यसैले भोलि हामी कैलेतर्फ प्रस्थान गर्नेछौँ। फ्रान्सका राजा धेरै नै चिन्तित थिए। अङ्ग्रेज सेनाले सोम नदीलाई पार गरिसकेका थिए। उनको विचार थियो, यदि समुचित तरिकाबाट अङ्ग्रेजहरूसँग मुकाबिला गर्न सम्भव छैन भने त राज्य नै छोडिदिनु राम्रो हुन्छ। सेनाध्यक्षको पनि त्यही नै विचार थियो। सबै नै डराएका थिए। युवराजलाई पनि होस आयो। अब घरमा बसिरहने अवस्था थिएन। आक्रमणकारीहरूको मुकाबिला गर्नुपर्ने आवश्यकता परिसकेको थियो। फ्रेन्च युवतीहरू ती मानिसहरूलाई देखेर हाँसिरहेका थिए। उनीहरू ठान्थे फ्रान्सका सेनाको शक्ति अब समाप्त भइसक्यो। तिनीहरूले अङ्ग्रेज युवकहरूसँग सम्बन्ध स्थापित गरिसकेका थिए। फ्रान्सका राजा अब अरू कसैबाट केही सुन्न चाहँदैनथे। उनले सभासद, जमिनदार तथा अन्य गण्यमान्य व्यक्तिहरूलाई आग्रह गरे, अङ्ग्रेजहरूको विरोध गर्नका लागि तयार रहनुहोस्, युद्ध क्षेत्रतिर अघि बढ्नुहोस्, उनले भने। हर्फ्लेयरको जितपछि हेनरी पञ्चम ठूलो उत्साहका साथ फ्रान्सको भूमि कब्जा गर्नका लागि अघि बढिरहेका छन्। जानुहोस्, उनीप्रति आक्रमण गर्नुहोस्, बन्दी बनाएर ल्याउनुहोस्। त्यसो गर्नका लागि तपाईँहरूसँग शक्ति छ। राजाको यस किसिमको वीरतापूर्ण आह्वानप्रति सेनाध्यक्ष कान्स्टेबलले खुसी भएर भने, अङ्ग्रेजी सेना सङ्ख्यामा कम नै छन् अनि सेना रोगी पनि छन्। तिनीहरू हाम्रो विशाल सेनालाई देखेर डराइहाल्छन्। मुक्तिका लागि उनीहरू स्वयं आफै जरिवाना दिन तयार हुनेछन्। राजा चार्ल्सले कान्स्टेबल र अर्को सेना नायकलाई अघि बढ्ने आदेश दिए अनि भने, छिट्टै नै अङ्ग्रेज सेनाको पतनको खबर लिएर आइपुग्नु। हेनरी पञ्चमका काका बडो वीरतापूर्वक हर्फ्लेयर पुलको सुरक्षा गरिरहेका थिए। उनका सहायक थिए पिस्टल। सेनापति फ्लेयरले राजालाई भने, फ्रेन्च सेना पुल कब्जा गर्न चाहन्थे, तर वीर एक्सटेरले उनीहरूलाई पछाडि धकेलिदिए। पुल अब तिनै वीरको कब्जामा छ। राजा हेनरीले आदेश दिएका थिए, यस सैनिक अभियानको दौरानमा कुनै पनि फ्रेन्च नागरिकहरूबाट कुनै पनि चिज जबरजस्ती लिनु हुँदैन। कुनै पनि फ्रेन्चप्रति न त अशिष्ट भाषाको प्रयोग न त कसैलाई गाली नै गर्नुहुन्थ्यो। याद रहोस्, सद्भाव र निरङ्कुशतामा जब होडबाजी चल्छ भने पछि गएर सदास्यताकै जित भएको हुन्छ। यति बेला बिगुलको आवाजसँगै फ्रेन्च दूत मान्चोआई राजा हेनरीका लागि आफ्नो राजाको खबर लिएर उपस्थित भए। फ्रेन्च राजाले भनेर पठाएका थिए, अङ्ग्रेज राजा यो ठानुन् कि हामी प्राणरहित मानिस हौँ। हामी हर्फ्लेयरमा नै त्यसको विरोध गर्न सक्थ्यौँ, तर हामीले उनको अपराधलाई नै बढ्न दियौँ। इङ्ल्यान्डका राजाले आफ्नो बेवकुफीको पश्चाताप गर्नेछन्। उनले आफ्नो कमजोरीलाई थाहा पाएर हाम्रो सहनशीलताप्रति आभार प्रकट गर्नेछन्। राजा चार्ल्स चाहन्छन् हेनरीले फ्रान्समा भएको धनजनको क्षति र राजकीय अपमान अनुसारको क्षतिपूर्ति दिउन्। राजा हेनरीले त्यही दूतको माध्यमबाट राजा चार्ल्सलाई उत्तर पठाए, यद्यपि शत्रुलाई कमजोरी बताउनु उचित हुँदैन, तापनि फेरि पनि उनलाई गएर भनिदिनु कि अङ्ग्रेज कहिले फर्किरहेका छन्। अङ्ग्रेज सेना रोगी छन्, सङ्ख्यामा पनि कम छन्, फ्रेन्च सैनिकहरूसँग मुकाबिला गर्न असमर्थ छन्। अहिले हामीहरू यहाँ छौँ। यदि फ्रान्स या उसको कुनै मित्र राष्ट्र हाम्रो विरोध गर्दछ भने हामी त्यसको मुकाबिला गर्दछौँ। सारांश यो हो कि हामी युद्ध चाहँदैनौँ, तर युद्धका लागि बाध्य पर्दा मैदान छाडेर पनि हामी भाग्ने छैनौँ। रात आधा बितिसकेको थियो। फ्रेन्च युवराज उज्यालो हुने प्रतीक्षामा कुरेर बसेका थिए। उनी आफ्नो वीरता प्रदर्शन गर्नका लागि आतुर भइरहेका थिए। सोचिरहेका थिए, अङ्ग्रेजहरूलाई छकाई छाड्नेछौँ, अङ्ग्रेजहरूको लासले जमिन भरिनेछ। फ्रेन्च युवराजको सहायकको हौसला पनि तातेको थियो। उनको भनाइ थियो, भोलिपल्ट बिहान हुँदा 101 अङ्ग्रेजहरूलाई मारेर ढालिसक्नेछन्। त्यस किसिमबाट उत्साहित भएर रातको 2 बजे नै उनीहरूले युद्धको तयारीमा लागे। हेनरी त्यस खतराबाट बेखबर थिएनन्। त्यस किसिमको जटिल परिस्थितिमा साहस र सतर्कताको बढी जरुरत परेको हुन्छ। उनले आफ्ना सहयोगीहरूसँग भने, पूर्ण सुसज्जित भएर हामीले अन्तिम समयका लागि तयार हुनुपर्छ। पूर्व फाट्न आँटिसकेको छ, तर हेनरीका सैनिकमा उत्साह थिएन। जीवनप्रति उनीहरू निराश भएका थिए। जितप्रति शङ्का भइरहेको थियो। उनीहरूको विश्वास थियो, सूर्योदय त हेरौँ तर सूर्यास्त देख्न पाउने छैनौँ। सैनिक बेत चाहन्थे राजाले आत्मसमर्पण गरून्, धेरैको ज्यान बच्न पाउँथ्यो। तर राजा त यो युद्ध इङ्ल्यान्डको सम्मानका लागि लडिरहेका थिए। न्याय उनकै पक्षमा थियो। राजाले प्रार्थना गरे, हे प्रभु, हाम्रो सैनिकहरूको मनबाट डर हटाइदेऊ, उनीहरूको मनलाई फलाम जत्तिकै बलियो बनाइदेऊ। शत्रु सेनाको सङ्ख्याको बलका कारण उत्पन्न उनीहरूको मनमा आएको भयलाई भगाइदेऊ, उनीहरूमा साहस भरिदेऊ। बिहान आकाशमा घाम झुल्किँदैमा फ्रेन्च सेनापतिको उर्दी जारी भयो। घोडामाथि चढेर सबै लडाइँको मैदानमा जाने तयारी गरिरहेका थिए। यत्तिकैमा एकजना दूत आएर खबर दियो, अङ्ग्रेजले युद्ध सुरु गरिसकेको छ। फ्रान्सिसी सेनापतिले ठानेका थिए लडाईँमा उनीहरूका लागि धेरै काम छैन। उनको अनुमान थियो रोगी अङ्ग्रेजी सैनिक उनीहरूलाई देख्दैमा मैदान छाडेर भाग्नेछन्। सबैजना मानिसहरू अङ्ग्रेजहरूमाथि हाँसो ठट्टा गरिरहेका थिए। सूर्य बिस्तारै बिस्तारै माथि चढ्दै थिए। अङ्ग्रेज सेनापति लर्ड स्यालिसबरीलाई थाहा थियो आजको काम धेरै गाह्रो छ, केवल भगवान मात्र हामीहरूको भरोसा छन्। बचेर फर्कनु शङ्कास्पद कुरा छ। आफ्ना सैनिकहरूको सङ्ख्या कम हुनाले राजाले धेरै दुःख मानेका थिएनन्। उनी त्यति नै सिपाहीहरूका साथ लिएर लड्नका लागि तयार थिए। उनी धन सम्पत्तिका लागि लालायित थिएनन्। उनी खालि सम्मान रक्षाका लागि मात्र प्रयत्नशील थिए। उनले भनिदिए, जसलाई आफ्नो ज्यानको माया छ त्यसैले गर्दा ऊ युद्ध गर्दैन वा युद्ध चाहँदैन, ऊ फर्केर जाओस्। राजाले सैनिकहरूलाई सम्झाए, आज सेन्ट क्रिस्पियन दिवस हो। जुन मानिस युद्धबाट सुरक्षित भएर इङ्ल्यान्ड फर्किन्छ तिनीहरूले हरेक वर्ष यसै दिन हामीहरूलाई याद गर्नेछन्। उनीहरूले भन्नेछन्, आजका दिन हामीहरूले देशका लागि युद्धको मैदानमा आत्मबलिदान गरेका थिए। जुन व्यक्तिहरू घरमै बसेका छन् युद्धमा भाग नलिएका कारण आफैलाई धिक्कार्नेछन्। सहयोगी सेनापतिका साथ राजाको नाम अनन्तकालसम्म याद गरिरहनेछन्। स्यालिसबरीले आएर राजालाई खबर गरे, फ्रेन्च सेना मैदानमा आइसकेका छन्, कुनै पनि बेला आक्रमण गर्न सक्छन्। राजाले अरू सेनाको अपेक्षा नगरी आफ्ना साथीहरूलाई युद्धस्थल पुर्याइदिने निर्देशन दिए। यसैबीच फ्रेन्च दूत मान्चोय आइपुगे। उनले राजासँग निवेदन गरे, अङ्ग्रेजको पतन धेरै नजिकै छ, राम्रो हुन्छ त्यसभन्दा अगाडि आत्मसमर्पणप्रति विचार गरौँ। उनले भने, सेनापति कान्स्टेबल चाहँदैनथे कि तपाईँका सैनिकको गलत रगत बगोस्, उनीहरू शान्तिपूर्वक फर्किँदा नै राम्रो हुन्छ। राजा पनि अचम्मकै साहसी थिए। उनले त्यही दूत मार्फत चार्ल्सलाई जवाब पठाए, पहिले त हामी फ्रेन्चमाथि जित हात पारौँ, नत्र फेरि हाम्रो हाड बेचिदिनेछन्। तिनीहरू हाम्रो त्यसरी किन उपहास गरिरहेका छन्? हामीहरूमध्ये जो युद्ध मैदानमा शहीद हुन्छौँ, यद्यपि यहाँ उसको कुनै इज्जत हुँदैन, तर पनि उसको नाम अमर हुनेछ। गएर कान्स्टेबललाई भनिदिनु कि हामीहरू त लडाकु हौँ। हाम्रो दृढ सङ्कल्प यो छ कि हामी युद्ध मैदानबाट भाग्दैनौँ। परिस्थितिले हामीलाई पक्कै पनि थोरै अव्यवस्थित गराएको छ, तर पनि युद्धका लागि हामी पूर्ण रूपबाट एकजुट भएका छौँ। हाम्रा सैनिकहरूले विश्वास दिलाएका छन्, सुसज्जित भएर उनीहरू युद्ध मैदानमा जानेछन् र फ्रेन्च सेनापतिको पगडी खोसेर लिनेछन्। यदि त्यस्तो नै भयो भने त हामी क्षतिपूर्तिको कुरा गर्नेछौँ। यदि यस्तो भएन भने हामी आफ्नो हाड मासु यहीँ छाडेर जानेछौँ। उनले दूतसँग भने, तिमी अर्कोपल्ट हामी कहाँ नआउनु। तर राजालाई थाहा थियो कि मार्टनजोय फेरि एकपल्ट आउनेछन्। राजाले सेनालाई अघि बढ्ने आदेश दिए। भाग्य र भगवानको लीला अचम्मकै हुन्छ। फ्रेन्च सैनिकहरू अङ्ग्रेजहरूको कमजोरीको हाँसो उडाइरहेका थिए, तर लडाइँको मैदानमा पासा पल्टिन पुग्यो। अप्रत्याशित ढङ्गबाट उनीहरूकै पराजय भयो। त्यसबाट दुखी र लज्जित भएर सबै आत्महत्या गर्न तयार भए। जुन राजालाई आत्मसमर्पण गर्नका लागि खबर पठाएका थिए, उनैको अगाडि फ्रान्सिसीहरूले आत्मसमर्पण गर्नुपर्यो। यस किसिमको लज्जापूर्ण जीवन बिताउनुभन्दा त जीवनलाई नै समाप्त पार्नु राम्रो हुन्छ। युद्ध जितेकोमा राजा हेनरीले आफ्ना साथीहरूलाई बधाई दिए। त्यसको साथसाथै सावधान गराउँदै भने, अझै पनि पूर्ण रूपले जितिसकिएको छैन। फ्रेन्च सेना अझै पनि युद्ध क्षेत्रमै रहिरहेका छन्। सावधान रहनु जरुरी छ। बिगुलको आवाज बजेको सुन्दैमा ती मानिसका कान ठाडा भए। राजाको अनुमान थियो फ्रेन्च सैनिक फेरि जुटे। उनले आदेश गरे, फ्रेन्च बन्दीहरू सबैलाई हत्या गरिदेऊ। राजा यति बेला रिसाएका थिए। उनले आदेश दिए, बिगुल बजाएर पहाडी भागमा लखेटिदेऊ। यदि फ्रेन्चहरू लड्न चाहन्छन् भने सामुन्ने नै आउन्, होइन भने युद्धको मैदान खाली गरून्। उनीहरूलाई देखेर हामीलाई रिस उठ्छ। फ्रेन्च दूत मार्टनजोय फेरि एकपटक राजा कहाँ पुगे। यसपटक उनले राजासँग नम्रतापूर्वक बिन्ती गरे, युद्ध क्षेत्रमा धेरै नै सैनिक, सेनापति र राजकुमार मरिरहेका छन्। रगतबाट लतपेतेका उनीहरूका घोडाले उनीहरूलाई थिचिराखेका छन्। सेनापति र राजकुमारको शवलाई पहिचान गरी तिनीहरूलाई चिहानमा लगेर गाड्ने व्यवस्था गर्नका लागि म तपाईँसँग अनुमति चाहन्छु। मार्टनजोयले राजासँग भने, आजको दिन तपाईँको एकलौटी दिन हो। एजेनकोर्टको युद्धमा क्रिस्पियन दिवसको दिन जितेकोमा राजाले ईश्वरलाई धन्यवाद दिए, किनकि यो जित अङ्ग्रेजहरूको बाहुबलको थिएन, बरु भगवानकै कृपाको फल थियो। जितबाट राजा आफ्ना पुर्खाहरूद्वारा प्राप्त कीर्तिको अधिकारी बनेका थिए। फ्रेन्च दूतसँगै राजाले आफ्नो उद्घोषकलाई पनि पठाए ताकि उनीहरूले दुवै पक्षका मरेका मानिसहरूको बारेमा खबर ल्याएर दिउन्। काम पुरा गरेर उद्घोषकले दुईवटा लिस्ट ल्याएर राजालाई दिए। फ्रान्सका साधारण सैनिकका अतिरिक्त 1500 उच्च पदका सैनिकहरू बन्दी बनाइए। युद्धमा मारिएका व्यक्तिहरूको सङ्ख्या करिब करिब 10,000 थियो। मृत्यु भएका राजकुमार समेत वर्दीधारी विशिष्ट सेनापतिहरूको सङ्ख्या 126 थियो। त्यसको साथै हट नाइट, स्क्वायर र अन्य वीर योद्धाहरूको सङ्ख्या 8,400 थियो। ती 10,000 मृत योद्धाहरूमा खालि 1,600 मात्र तलब खाने सैनिकहरू थिए। बाँकी सबै राजाका आफन्त र उच्च पदका कर्मचारीहरू थिए। अब राजाले त्यो लिस्ट हेरे। जब जसमा अङ्ग्रेजी सेनाको हताहत भएको सङ्ख्या लेखेको थियो। विशिष्ट मानिसहरूमा यार्कका Duke, Earl of Suffolk, Sir Richard Cecily र डेमी गायम मारिए। यसका अतिरिक्त 25 सैनिकहरू पनि मारिएका थिए। त्यो आश्चर्यजनक घटना थियो। अङ्ग्रेजी सेनाले जब युद्ध छेडेका थिए त्यति बेला उनीहरू डराएका थिए। भगवानको असीम अनुकम्पाबाट नै यति ठुलो जित उनीहरूले हासिल गरे। यस्तो लाग्थ्यो कि ईश्वर स्वयं आफैले अङ्ग्रेजका लागि युद्ध गरे, अन्यथा फ्रेन्च सैनिकको क्षतिको मुकाबिलामा उनीहरूको क्षति नगर्ने कसरी हुन्थ्यो? पहिले कहिले पनि अङ्ग्रेज सैनिक यस प्रकारबाट सन्तुष्ट र प्रसन्न भएर फ्रान्सबाट फर्केका थिएनन्। बिदा हुनुभन्दा अघि फ्रान्सको राजप्रासादमा आफ्ना पार्षदहरूका साथ इङ्ल्यान्डका राजा हेनरी र फ्रेन्च किङ चार्ल्स, रानी इसाबेल, राजकुमारी क्याथरिन तथा केही अन्य मानिसहरू पनि उपस्थित थिए। दुवैतिरबाट एकअर्काप्रति अभिवादन तथा अन्य औपचारिकता पूरा गर्ने काम भयो। त्यसपछि फ्रेन्च ड्युक बर्गन्डीले काम सम्बन्धी कुरा सुरु गरे। दुवै राजाहरूलाई सम्बोधन गर्दै उनले भने, देशको समृद्धि, आनन्द र संस्कृतिको विकासका लागि आवश्यक शान्तिमा जुन बाधाहरू छन् त्यसलाई नहटाएसम्म फ्रान्स आफ्नो पुरानो गौरवलाई प्राप्त गर्न सक्दैन। उनले भने, शान्तिको अभावका कारण हाम्रो जमिनको अङ्गुरको खेती सबै थोक बर्बाद भइसकेको छ। देशको उन्नतिका लागि आवश्यक विज्ञानको शिक्षाबाट हाम्रा सन्तानहरू विमुख भइसकेका छन्। सबै खालि शत्रुको रगतको कुरा सोच्न लागिरहेका छन्। हाम्रो इच्छा छ शान्तिको सुखद स्थापना होस् ताकि जे जस्ता कठिनाइहरू छन् तिनीहरूको अन्त होस्, जसबाट हामी फेरि आफ्नो अघिको कीर्ति, गुण र योग्यता प्राप्त गर्न सकौँ। इङ्ल्यान्डका राजाले बर्मन्डीसँग भने, हामीले जुन न्यायोचित दाबी गरेका छौँ त्यसलाई मान्नु फ्रान्सको दायित्व हो। हाम्रो दाबीप्रति फ्रेन्चका राजाको विचार कस्तो छ? त्यसमा नै सम्झौता र शान्ति निर्भर रहेको छ। फ्रेन्च राजा चार्ल्सले भने, मैले अहिले सम्झौता पत्रलाई राम्ररी पढेको छैन। राजा हेनरीले आफ्ना केही पार्षदहरूलाई मेरो साथ लगाइदिँदा राम्रो हुन्छ। हामी सबै बसेर ती शर्तहरूलाई अध्ययन गरौँ, त्यसपछि कुनै निश्चित उत्तर दिन सम्भव होला। कुरा अनौठो थियो। राजा हेनरीले आफ्ना काका एक्स्टरका साथ क्लरेन्स, ग्लास्टर, बार्विक र हन्टिङटनलाई त्यस कामका लागि नियुक्त गरे। उनले यो अधिकार पनि दिए कि देशहित र गौरवलाई ध्यान राख्दै सम्झौताको शर्तमा जुन संशोधन परिवर्तन आफ्नो बुद्धि विवेकबाट गर्लान् त्यो मलाई मान्य हुनेछ। रानी इसाबेल पनि उनीहरूसँगै गइन् ताकि कुनै बाधा आइपरेमा ती महिलाले सहयोग गर्न सकुन्। राजा हेनरीको अनुरोधमा फ्रेन्च राजकुमारी क्याथरिन उनीसँगै रोकिन्। हेनरी उनीसँग कुरा गर्न लागे। उनले राजकुमारीसँग भने, के तिमी म जस्तो सैनिकलाई बताउँछौ एउटी कुमारीको मनसम्म म कसरी पुग्न सक्छु? हेनरीले उनीसँग सिधा सिधा रूपमा सोधे, के तिमी मसँग प्रेम गर्छौ? राजकुमारीले भनिन्, मलाई नै थाहा छैन म कस्ती छु। प्रेमी राजाले उनलाई आश्वस्त पार्दै भने, तिमी हेर्दैमा अप्सरा जस्तै सुन्दरी छौ, अङ्ग्रेज सुन्दरी भन्दा पनि राम्री छौ। राजकुमारीको उत्तर थियो, लोग्ने मानिसका कुराहरू धेरै छल गर्ने खालका हुन्छन्। हेनरीले उनलाई विश्वास दिलाउँदै भने, मेरो प्रेम सच्चा छ, म खालि तिम्रो जवाफको प्रतीक्षामा छु। राजा हेनरी आफ्नो वीरता र आफ्नै जितबाट प्राप्त सम्मान ती तरुनीको गोडामा राखिदिनका लागि आतुर थिए। उनले भने, म न त कविता रच्न जान्दछु न त नाच्न। अरूहरू प्रेमीहरू जस्तै न आफ्नो सोझोपन प्रदर्शन नै गर्न सक्छु, न तारिफको पुल नै बाँध्न सक्छु। फुर्ती फार्ती तडक भडक गर्न पनि मलाई आउँदैन। हो, म किरिया खान सक्छु, तर त्यो पनि ज्यादै आवश्यक पर्दा मात्र। बाचा तोड्नु मेरो स्वभाव होइन। उनले भने, म कहिले पनि ऐनामा आफ्नो अनुहार हेर्दिनँ। यदि तिमी यस्तो मानिससँग प्रेम गर्न सक्छौ भने त स्वयं आफै मेरो अनुहार पढेर हेर, मलाई आफ्नो बनाऊ। यदि तिमी त्यसो गर्दिनौ भने म बाँचिरहन सक्दिनँ। तिमीसँग मेरो आग्रह छ, एउटा सरल र दृढ निश्चय भएको मानिसलाई तिमी आफ्नो बनाइहाल। तिमीसँग मेरो कहिले पनि नचाहिँदो व्यवहार हुने छैन। म त्यस्तो नाटक गर्ने मानिस होइन, ठाउँ ठाउँमा प्रेम गर्दै घुमेर हिँडिरहने। प्रेमको नाटक गर्नेहरू बदलिरहन्छन्, तर एउटा राम्रो मन भएका व्यक्ति सूर्यको उज्यालो जस्तै स्वच्छ भएर चम्किरहेका हुन्छन्। यदि तिमीलाई त्यस्तै चाहना छ भने मलाई उत्तर दिइहाल। एकजना सैनिक र एउटा राजा तिमीसँग विनम्र अनुरोध गरिरहेको छ। के यो सम्भव छ फ्रान्सको शत्रुसँग क्याथरिन प्रेम गर्छिन्? उनको त्यो उकुस मुकुसप्रति क्याथरिनको तर्फबाट जवाब दिँदै राजा हेनरी बोले, मसँग प्रेम गर्नुको मतलब हुन्छ फ्रान्ससँग प्रेम गर्नु। राजाले भने, म फ्रान्सलाई यति धेरै माया गर्छु कि म यहाँको सबै थोक आफ्नो बनाउँछु। जब यो देश मेरो हुनेछ र म तिम्रो हुनेछु र पनि यो देश तिम्रो नै हुनेछ, तिमी मेरी हुनेछौ। राजाको कुरा राजकुमारीले बुझ्न सकिनन्। अब राजाले उनलाई स्पष्ट रूपमा बुझाइदिए, जब म पुरै फ्रान्सलाई दखल गरिदिन्छु अनि तिमीहरूप्रति हाम्रो पुरै अधिकार हुनेछ। ती सबै कुरा सुनिसकेपछि पनि राजकुमारी तत्काल उत्तर दिन समर्थ थिइन्। ती सबै कुरा सुनिसकेपछि पनि राजकुमारी तत्काल उत्तर दिन असमर्थ थिइन्। फेरि राजाले उनको तर्फबाट एकपटक जवाब दिए। उनले भने, तिमी मसँग प्रेम गर्छौ?
त्यसैले अब धेरै टाल्ने र हाँसो उठ्दो कुरा नगर। म तिम्रो प्रेमका लागि धैर्य राख्न सकिरहेको छैन। मेरो मनले भन्छ तिमी मेरी रानी हुनेछौ, एउटा महान योद्धालाई जन्म दिनेछौ जुन आधा फ्रेन्च र आधा अङ्ग्रेजी हुनेछ। राजाले उनीसँग आग्रह गरे, म अविवाहित लडाकु र राजालाई ग्रहण गर। तर राजकुमारी हेनरीको कुरामा विश्वास पाइरहेकी थिएनन्। उनले भनिन्, महाराजा, तपाईँको फ्रान्सप्रतिको राजनीतिक प्रेम म अबोध युवतीसँग धोका नै होला। राजाले उनलाई विश्वास दिलाउँदै भने, म तिमीलाई सच्चा मनले नै प्रेम गर्छु। हुनसक्छ यस प्रेममा मेरो कडा अनुहार बाधक होला, तर याद राख, समयसँगै यस अनुहारमा पनि कोमलतापन आउनेछ। यो अनुहार कहिले पनि बिग्रने छैन, बुढ्यौली पनि आउँदैन। अब तिमी आफ्नो नारीको लज्जालाई छाडिदेऊ, महारानीको रूपमा आफ्नो निर्णय देऊ। मेरो हात समातेर भन, इङ्ल्यान्डका राजा, म तिम्रै हुँ। तिम्रो त्यो आनन्ददायक वाक्यलाई सुनिसकेपछि मेरो जवाफ हुनेछ, क्याथरिन, इङ्ल्यान्ड तिम्रै हो, आयरल्यान्ड तिम्रै हो, फ्रान्स तिम्रै हो र हेनरी प्लान्टेजेनेट पनि तिम्रै हो। अब तिमी आफ्नो टुटेफुटेको अङ्ग्रेजीमा आफ्नो विचार व्यक्त गर। अन्तमा राजकुमारीले यस शर्तका साथ जवाफ दिइन् कि यदि मेरा बाबु आमा यस सम्बन्धबाट सुखी हुन्छन् भने म राजी छु। हेनरीलाई त थाहा नै थियो कि फ्रेन्च राजा चार्ल्स त्यस प्रस्तावबाट खुसी नै हुनेछन्। यस स्थितिमा क्याथरिन पनि सन्तुष्ट हुनेछिन्। राजाले उनलाई तत्कालै चुम्बन गरी रानी भनेर सम्बोधन गर्न चाहन्थे, तर फ्रान्समा बिहे हुनुभन्दा अघि त्यस किसिमको प्रथा थिएन। त्यसैले राजकुमारीले त्यसको विरोध गरिन्। तर यस किसिमको रीतिरिवाजबाट हेनरी मुक्त रहन चाहन्थे। त्यसैले उनको कुरालाई बेवास्ता गरेर उनलाई चुम्बन गरिहाले। उनले भने, ती ओठमा यस्तो जादु छ जसको अगाडि फ्रान्सका पार्षदहरूको सारा भनाइ र शक्ति सबै निष्प्रभाव भइदिन्छन्। त्यो ओठले राजा हेनरीलाई तिनीहरूका कुराले भन्दा पनि बढी प्रभाव पार्न सक्छ। सम्झौताका शर्तहरूलाई अध्ययन गरेपछि राजा चार्ल्स हेनरी कहाँ पुगे। ड्युक अफ बर्गन्डीले राजा हेनरीलाई सल्लाह दिए, राजकुमारी क्याथरिनलाई अङ्ग्रेजी भाषामा कुरा गर्न सिकाइदिनुहोस्। हेनरी ठान्थे प्रेमको कलामा उनी दक्ष छैनन्। हेरिसकेका थिए, मिठो भाषामा राजकुमारीको प्रशंसा गर्न उनी सक्षम थिएनन्। उनमा त्यो जादु पनि थिएन जसबाट कुमारीहरूमा प्रेमको स्फुरण गराउन सकिन्छ। राजा हेनरीले अब सोझै चार्ल्ससँग सोधे, के राजकुमारी क्याथरिन मेरी श्रीमती हुन सक्छिन्? चार्ल्सलाई झन् यसबाट किन असजिलो हुन्थ्यो। फ्रान्सका राजा चार्ल्सले सम्झौताका सबै शर्त पहिले नै मानिसकेका थिए। उनले भने, अब सबभन्दा पहिले म आफ्नी छोरी क्याथरिनलाई दान गर्नेछु, त्यसपछि मात्र अन्य सबै शर्तहरू लागू हुनेछ। केवल खालि एउटा शर्त मात्र मान्न बाँकी थियो। त्यसलाई पनि हेनरीको अनुरोधमा चार्ल्सले स्वीकार गरे। त्यसमा भनिएको थियो, भविष्यमा जे जति चिठीहरू चार्ल्सले उनलाई पठाउँछन् त्यसमा सम्बोधन हुनेछ इङ्ल्यान्ड र फ्रान्सका उत्तराधिकारी प्रिय हेनरी। त्यसपछि राजाले उनलाई आफ्नी छोरी सुम्पिदिए र आशीर्वाद दिँदै भने, मेरी छोरीले यस्तो सन्तान जन्माइदिउन् जसबाट दुवै विरोधी देशमा मित्रताको वातावरण बनोस्, ताकि भविष्यमा फेरि कहिल्यै युद्ध हुन नपाओस्। रानी इसाबेल पनि आशीर्वाद दिँदै भनिन्, तिमीहरू दुवैको मन जस्तै दुवै देशहरूमा पनि मिलजुल भइरहोस्।